र सम्पूर्ण यस कार्यक्रममा सहभागी हुन आउनुभएका तुत्तु तुम्याङ, याक्लासुवाङ सबैमा मेरो हार्दिक अभिवादन। ल, अब यहाँ मुन्दुम साहबहरू त थुप्रै हुनुहुन्छ, अब येबा आफै पनि छन्। अब यहाँ मलाई तपाईँहरूले बोलाएर अप्ठ्यारो पारिहाल्नुभयो। अब केही त मैले बोल्नै पर्यो। त्यसकारण म अब कुनै एउटा मुन्दुमी पुस्तकलाई सन्दर्भ बनाएर केही कुरा म यहाँ भन्छु। पहिला इदुक साम्सोगा कसरी उत्पन्न भयो भन्ने बारेमा, अब अघि पृथ्वी बन्ने क्रममा सबैभन्दा पहिला तलाउ बन्यो। त तलाउमा त्यहाँ एउटा रुख उम्रियो, बिरुवा उम्रियो, बिरुवामा फल फल्यो। फलमा अब साप्मा गोमाङ भनेको आदिदेव पन्छीहरू, कुरोती कोमाइपु र सोबिया कोबियापु दुईटा पन्छीहरू आए। फल खानको लागि आपसमा उनीहरू द्वन्द्व गरे, चुचोले ठुङ्गाठुङ गरे, नङ्ग्राले चिथोरा चिथोर गर्दा कुरोतीपु कुमाइपु भन्ने आदिदेव पन्छीले सेबिया कोबियापुलाई तलाउमा झार्यो, रगत पक्ष भयो, जसलाई मुन्धुमी भाषामा सेन्दाङ लाही भनिन्छ जसलाई। अब त्यहाँबाट त्यसैलाई चाहिँ के भन्दाखेरि, अब यो प्राणी जगतमा सबैभन्दा पहिला सोघा पोक्मा यही हो भनेर भनिन्छ एउटा। अब हाम्रो मेन्छाम याप्मी, मेन्छाम याप्मी भनेको हामी मानवहरूमा चाहिँ यहाँ अब मुन्धुमहरू थुप्रै खालको छन्, विभिन्न आधार छ, होइन? अब त्यसले गर्दा के भन्दाखेरि अघि हाम्रो यो उत्तिसिङ परामसिङ भनिन्छ, जस्तो फुगोङवा भन्ने ठाउँमा छ निगुरादेनमा। अब त्यहाँनिर चाहिँ चिलले मान्छे ल्याउँदै खाने हुनाले एकपटक चेलीलाई पनि लगेपछि दुईजना माइतीहरूले त्यो रुख ढाल्ने भागेरा नेवापुसँग चाहिँ उनीहरूले चाहिँ सिवा खाउन अघि उपाय माग गरेकाले त्यो उपाय अनुसार उनीहरूले हप्तौँ दिन लगाएर ढाले र ढाल्ने बेलामा हावाले हल्लाएर ढल्ने बेलामा त्यो उत्तिसिङ परामसिङ भनेको सोघाको रुख हो। सोघाको रुखले बोल्यो, तिमीहरूले म जहाँ म ढले पनि म बाटो थुन्छु भनेर चाहिँ अप्ठ्यारो पारेको हुनाले अब यो कुरा चाहिँ माथि सोदुङहाङ लेप्मुहाङले सुनेर उसले चाहिँ फेन्दी भनेको साङ्ला हो कि, साङ्ला चाहिँ माथिबाट झार्यो, साम्याङ फेन्दी, युप्पा फेन्दी भन्छ हगि, सुन र अब चाँदीको होला। अब त्यसले चाहिँ झार्दाखेरि त्यो ढल्नु आँटेको उत्तिसिङ पारामसिङले बेर्यो र उसले त्यसलाई ढल्नु दिएन र तान्यो माथि आकाशमा, आकाशको गर्भमा। तैपनि एउटा हाँगा चाहिँ उत्तरतिर चाहिँ नि लाछिएर गयो भन्ने छ। त्यही हाँगा चाहिँ पछि गएर माथि, अब सिन्युक मुदेन भनेको उत्तरतिर भनेको हो मुन्धुम भाषामा। त्यहाँनिर चाहिँ त्यो चाहिँ थियो। त्यतिखेरको अब मुन्धुमी पात्र सिन्युकहाङ मुदेनहाङमाले चाहिँ अब खोज्दै जाँदाखेरि अब दाउरा खोज्नु गयो, के गर्नु जाँदा त्यो हाँगा चाहिँ, एउटा हाँगा चाहिँ त्यहाँ वज्रले हानेर झरेको हाँगा त्यसैको त्यो हुर्क्यो, त्यसको हाँगा चाहिँ, झरेको हाँगा चाहिँ उसले लिएर आयो र उसले आफ्नो नानीलाई, छोरालाई काखमा राखेर उसले धागो कात्ने, अब तपाईँहरूले देख्नुभएको होला, अब यहाँ अब यसो युट्युबमा मात्रै देखिँदो हो, अब अहिले तान बुन्ने चलन पनि छैन यहाँ। कियाप्ला भन्छ होला, यसरी फनानाना घुमाएर धागो कात्ने यसरी। त्यो अब चर्खामा पनि गर्छ, यसरी लामो दरर पारेर। तर कियाप्ला भने त भेडा गोठालाहरूले भारी बोकिराखेको हुन्छ, यसरी फन्न घुमाएर अनि बेर्छ।
त्यो चाहिँ छिनेर अब फक्तुङ याङमेन भनेको काखमा लिएको बच्चाको नरुम्बो भनेको चाहिँ यो यहाँ माथि लागेर चाहिँ बच्चा मर्यो। यो चाहिँ पहिलो सोघा हो भन्ने छ। अघि अब यो कति मुन्धुम, अब एउटा मुन्धुम हो, यो मुन्धुमी पात्र हो, यो हुबहु मिल्छ भन्ने छैन, तर सोघा भयो, सेन्दाङलाई रगत पक्ष भयो, यसको मृत्यु भयो। त्यसै गरी होइन, अब कालक्रम बित्दै जाँदा सावायाङ गाउँ, अब सावायाङ गाउँ भन्नाले हामीले के बुझ्नु पर्यो भनेदेखि अहिलेको याक्थुङ आदि पुर्खाहरूको जहाँ पात्रहरू विवाद नगरौँ होइन। अब मुन्धुम जो जानकार छ उनीहरूले कुनै व्यक्तिको नाम होइन एकभन्दा बढी हुन सक्छ। र उसको बहिनी थियो चेली खापुन होइन, खापुनामा मरङहाङमा यस्तै मेलङहाङमा यस्तै के, र उनीहरू घर थिएन उनीहरूको। र बहिनीले दाउरा खोज्नु पानी होइन भर्नु जाँदाखेरि चराले अनि सेरा भनेको बँदेलहरूले घर बनाएर बसेको देखेपछि उसले आफ्नो माइतीले भन्यो हामी पनि घर बनाऊ भनेर। अनि अब माइतीले भन्यो होइन त्यस्तो घर बनाउनको लागि योग्य सिधा हाङ्सेलाङ भनेको मूल जहाँ हामी वास्तुको पूजा गर्छौँ त्यस्तो खम्बा चाहिन्छ, त्यस्तो खम्बा छैन। उसले जति देखेको सबै बाङ्गो मात्रै, खम्बा नहुने। अनि उसको बहिनी खापुना मरङहाङमाले दाउरा खोज्नु जाँदा एउटा सोझो रुख देख्यो, जुन रुख चाहिँ टुनीको भन्ने छ, सबेन सिंह। अब ऊ हेबा कान्छा यहाँ मेरो जाँच लिँदै हुनुहुन्छ, उहाँले सबै थाहा छ, भरे भन्नुहुन्छ उहाँले। फर्केर आएपछि टुनीको रुख देख मुरुम सुम्बा भनेको त्यो टुनीको रुख चाहिँ सोगाको रुख हो। त त्यसले चाहिँ उसलाई के गर्यो त भन्दाखेरि प्रेरित गर्यो र सपनामा उसले भन्यो होइन मलाई चाहिँ प्रयोग गरेर घर बनाऊ, खम्बा बनाऊ भन्यो। अब उनीहरू चाहिँ के भन्दाखेरि माइती चेली अब खम्बा काट्नु गए, देखेको बहिनीले देखेको खम्बा सोझो खम्बा सबेनले सिंह टुनीको रुखलाई। अब त्यति भएपछि अब दाजुले अब बन्चरोले होइन खम्बाको लागि रुख काट्यो, त ढल्ने बेलामा रुखले भन्यो म तेरो बहिनीलाई म किच्याएर मार्छु भनेपछि बहिनीलाई फर्कायो र उसले ढालेर काँधमा हालेर चाहिँ घरमा ल्यायो र त्यसलाई चाहिँ टुक्रा बनाएर अब खम्बा बनाउनुको लागि माथि कापे निकाल्नु पर्यो होला होइन। त्यस्तो बनाएर चाहिँ उसले वयालाई लु भन्छ खम्बा गाड्ने खाडल खन्यो र अनि अब त्यो उसले बोकेरै ल्याएको खम्बा उसले त्यसमा चाहिँ त्यो खाल्डोमा खम्बाको रूपमा गाड्नुको लागि चाहिँ बोक्दाखेरि उचालिएन र बोल्यो उसले होइन बहिनीले बोक यो छुयो भने मात्रै पनि म सजिलै के हो त बोकिन्छु भनेपछि बहिनीलाई उसले होइन बोक्नको लागि खम्बालाई सिधा पार्नको लागि यसरी बोकेर ल्याएकोले सिधा पार्नको लागि सहयोग मान्दा बहिनी चाहिँ के त भन्दाखेरि सापरी पेम्बरी भनेको अब काइँयो, अहिले त हाम्रो प्लास्टिकको काइँयो छ, सिङको काइँयो छ, अघि त मालिङको बाँसको काइँयो होइन परी भन्छ, त्यो चाहिँ उसले केस कोर्दै थियो र उसले के गर्यो भने यहाँ केस सिउरेर केसमा काइँयो सिउरेर दाजुलाई सघाउँदाखेरि काइँयो चाहिँ के त भुइँमा तल खाडलमा खस्यो र उसले दाजुले भन्यो एकछिन थाम्नु, म काइँयो निकालेपछि यो खम्बा सोझिदिन्छु भन्दाखेरि खम्बाले बहिनीलाई घोचेर मार्यो। त्यसैले हाम्रो यहाँ अझै पनि के छ भने यो कैयो चाहिँ लिम्बूहरूको उसमा चाहिँ कैयो चाहिँ यहाँ केसमा अल्झाएर नहिँड्नु। त्यो चाहिँ अघि खापुनामा मेलङनामा जसलाई सापरी पेम्बरीमा पनि भनिन्छ, किन उसले परी चाहिँ अल्झाएर गरेको हुनाले त्यो दुर्घटना भयो। त्यो चाहिँ हो हाम्रो सावायाङ गाउँमा पहिलो सोगा। त्यसपछि त सोगा त भयो नि, दाउरा खोज्नु जाँदा, वस्तु हेर्नु जाँदा, पौडी खेल्नु जाँदा, रुख चढ्दा, ढुङ्गा पल्टाउँदा कति चाहिँ के त किचिएर होइन भए। यसरी चाहिँ के त सोगा भएको छ। जसलाई येबाहरूले के गर्नुपर्छ भने यहाँ सोगा खेद्दाखेरि सोगा चाहिँ हमेसा येबासँग टाढा भाग्छ र भाग्दाखेरि के भन्छ भने परी खेक्मे नु खेम्याङमे भन्छ, परी कोर्ने राम्री तिमीले सुहाउने भनेर भनिन्छ, बोलाइन्छ। र अर्को होइन, के वाङदुङ गेम्बा भन्नेलाई पनि बोलाउँछ हगि येबाहरूले। त्यसपछि चाहिँ के गर्यो, के चलन आयो भने अब उसले चाहिँ सबैलाई चाहिँ मुरुम सुम्बा भनेको चाहिँ ग्रसित गर्न थालेपछि धेरै खालको येबाहरू, अब हामीलाई कण्ठ हुँदैन, अब यहाँ भन्नु पर्यो। अब भरे उहाँहरूले सोदिनहाङ, लाङदिनहाङ, सोभाकहाङ, लाङभाकहाङ, के हो, सेन्जिरी, लेन्जिरी, लेन्धाममुक, सिदेन्देन, मेरीमा, चम्बोमा, यस्तै येभिपी, येलोलो भन्ने येबाहरूलाई चाहिँ के त उनीहरूले लामदाङमा गरेर, लामदाङ भने अहिले यहाँ भयो होला यहाँ अघि, अब खियासा पङउङ पनि भन्छ, लामदाङमा के के भन्छ, अब यहाँ अहिले उहाँहरूले बताउनुहुन्छ। ल्याएर के गर्यो त भन्दाखेरि त्यो आत्मालाई बोलाएर उसलाई खेदाउने काम भयो। र अब खेदाउने काम हुँदाखेरि के भयो त भन्दाखेरि सोगा अघि एउटा मेरी हेम्बाङपु पनि छ। अनि यो चाहिँ के भन्दाखेरि सोगा चाहिँ कुन रूपमा थियो भन्दाखेरि साम्बेन्दा चोजिएङ भनेको चेङ्रा भनेको, साम्बेन्दा चोजिएङ। अब यहाँसम्म त चेङ्रा ल्याउँदैन, काठमाडौँमा त जति पनि ल्याउँछ हो, यस्तो उभिएर बसेको थियो। र येबारले त्यसलाई के गर्यो त, समाउनु खोज्दाखेरि उसले चाहिँ के भयो त भन्दाखेरि थुम्बेन पेङ्वा भनेको हरिणको रूप लियो। फेरि येबारले अर्को रूप लियो र खेद्दाखेरि के भयो भन्दाखेरि सेन्दिक नेवा अथवा चमेरा बन्यो। चमेरालाई फेरि खेद्यो। खेदेपछि के भयो भन्दाखेरि त्यो चाहिँ हावाको रूप भनेको पानीको रूप लिएर पानीभित्र पस्यो, माछा बन्यो। माछा भएपछि उनीहरू फेरि येबाहरू चाहिँ के भन्दाखेरि ओत, ओत भनेको हाम्बा, वजुम्बु वाहाम्बा भनेर खेद्दाखेरि फुत्त फेरि निक्ल्यो सोगा। सोगा येबाहरूभन्दा बाठो छ। हाम्रो येबाहरू कतिको बाठो छन् होइन, बाठो। उसले चाहिँ के गर्यो भन्दाखेरि पर केतक नुदी भन्छ। केतक नुदी भनेको हरियो झार, झारपात भनौँ। त्यहाँ गएर के भन्छ भने यहाँनिर, अच्छा, ठिकै छ। ल, यो उसले चाहिँ यस्तोरी त्यो हरियो झारमा गएर यस्तोरी छेकिएर बस्यो। अब त्यसलाई चाहिँ येलोलो या र येभिपी याले टाउकोबाट पनि होइन चेप्दै तलबाट थिच्दै ल्याउँदाखेरि बिचमा पुग्दा चाहिँ सोगा बोल्यो, "मलाई नमार, येबार तिमीहरूको खानपिन घट्छ" भनेर भनेको हुनाले येबारले चाहिँ के गर्यो त भन्दाखेरि सोगालाई, सोगाले भन्यो, मलाई अब त्यो मलाई लाग्छ उहाँको गाउँमा हो त्यो चेकोदेन पावेन भन्ने ठाउँमा छ। त्यसलाई अरू येबारले उपारि होइन पनि भन्छन् होइन, सायद त्यसले भनेको होला। त्यहाँ चाहिँ उफ्रेर जान्छ। अनि उनीहरूले, उसले भन्छ, मलाई चाहिँ यहाँ केइन्दो नामिन्दो येम्मा गर्नु भनेको बाचा गरेर राख्नु। म 1 वर्ष बितेपछि फिन्जिरी सेरेक, फिन्जिरी भनेको यस्तै यो कौडी जस्तै परेको छ, मसिनो दाना, यहाँ अचेल भोलि देख्दिनँ, पहाडको यसो घुर्यानतिर चाहिँ उम्रेको देख्छु। मागुई योगक भनेको बलढेङ्ग्राको आवाज जस्तो गर्छु। त्यतिखेर चाहिँ मलाई यो सेक वेदेन पाक वेदेनमा ला इन्दो, होइन, के इन्दो नाम इन्दो पनि भन्छ, कसैले ला इन्दो नाम इन्दो पनि भन्छ। बाचा गरेर सीमा कायम गरेर मलाई बाटो लाउनु। केले भन्दाखेरि पाङ्ग्रा राख्ने, ओखर राख्ने, अनि त्यो मुक्तुको डन्डी राख्ने, लङ्गी, अनि लिसो राख्ने, मेरी हेम्बाङ के होला के हो, धागो टाङ्ने, अनि पुङ्ले भनेको यो चाहिँ खिली भुइँमा ठोक्ने, अनि हाँडीको चोइता राख्ने, यी यस्तो यस्तो कुराहरू चाहिँ मलाई छेक, म चाहिँ के हो त भन्दाखेरि पर हुन्छु भनेर भनेको हुनाले त्यहाँबाट चाहिँ यो आज उहाँहरूले के गर्नुहुन्छ भने यो एरियाभरिको तपाईँहरूले अब सम्झेर भन्नु पर्यो, थाहा भएसम्म कसको घरमा के के नामको चाहिँ सोगा भयो, से भयो, उनीहरूको नाम दिएपछि उहाँहरूले चाहिँ बटुलेर यसरी सबै माथि सेक वेदेन पाक वेदेनमा उनीहरूको सामलाई फिम्मा भनेको माथि पठाएर चाहिँ छेक्नुहुन्छ। त्यो यसको लागि होइन आजको आयोजना हो। अब यसमा अहिले पनि होइन यही येलो लो अघि एभिपी यारले जुन गरे अनुसार अब गरिन लागिँदैछ। अब उहाँहरूले गर्दै हुनुहुन्छ भने मैले अघि मैले मात्रै अब बजाउँदा त ठुलो भए जस्तो हुन्छ। लो आदाङसे मैले सिधै लो।